जुन देशमा पहिचानको सम्मान हुँदैन, आफ्नो ऐतिहासिक धरोहरको संरक्षण र सम्वर्धन हुँदैन, अरू कुरा सब बकवास हुन्, खोक्रा हुन्, त्यसको कुनै मूल्य छैन। मलाई आज बडो विडम्बना लाग्छ मलाई। अब हाम्रै पार्टीका भाइ साथी नेताहरू पनि कता सुन्छु समाचार बोलेको हो कि बोलेर आएको नबोलेर थाहा छैन। राष्ट्र निर्माता पृथ्वीनारायण शाह जसलाई आज मान्नु हामीलाई हीनता बोध हुने भयो, सम्मान गर्नु त ठुलो गल्ती हुने भयो। अरू देशका नेतालाई वार्षिक उत्सव मनाउनु बडो आत्मा के अरे गौरवको र क्रान्तिको आफूले भूमिका खेलेको अनुभूति हुने भयो। मैले कता सुने पृथ्वीनारायण शाह कहाँ राष्ट्र निर्माता हो भन्ने काङ्ग्रेसी मान्छे पनि भन्यो भने सुन्न आउँदा अरू पार्टीको कुरा मेरै पार्टी, मलाई योभन्दा ठुलो आश्चर्य, योभन्दा ठुलो हीनता बोध अरू केही हुँदैन। यो माटोमा जन्मिने नेपाली, नेपालको भूमिभित्र जन्मिने कुनै पनि नागरिकले आफ्नो मातृभूमिको सम्मान गर्न सक्दैन, त्यो कसरी नागरिक हुन्छ? टोपी लाउँदैमा नेपाली भइन्छ? ठुलो कुरा गर्दा नेपाली, नेपाललाई सम्मान गर्दा नेपालको आत्मगौरवको अनुभूति हुँदैन नेपाली भइन्छ। हाम्रो वैदिक सनातन धर्म समाप्त पार्न सदियौँदेखि को लागेको छ भन्ने कुरा थाहा छैन। अमेरिका जस्तो देशमा एउटा धर्म विशेषको मूल ग्रन्थ बाइबल नछोई त्यहाँको राष्ट्रपतिले शपथ खान पाउँदैन, थाहा छैन। अनि काङ्ग्रेसका नेताहरू, म अरू पार्टीको कुरा गर्दैन, होइन, के अरे कम्युनिस्ट पार्टीमा त अब धर्मलाई अफिम भनेर मार्क्सले भनिदियो, त्यो घोक्या घोकी हुनुहुन्छ उहाँहरूको आफ्नो फिलोसफी। तर काङ्ग्रेस अनि देशको धर्म हुन्न, मलाई आशा छ। आज 60भन्दा बढी मुलुक इस्लाम मुलुक छ, अझ बढी मुलुक इस्लाम घोषित छ नि त त्यो मुलुक, मक्का मदिना के हो? अनि हामी यो के हुँदैछ भन्दा हामी विनाशकाल विपरीत बुद्धि। हिजो रहर त बाँच्ने सबैलाई थियो होला नि, नालापानीको युद्ध उदाहरणको लागि सबै युद्ध लड्ने हाम्रा शहादत प्राप्त गर्नेलाई पनि बाँच्ने रहर थियो होला नि, तर त्यो आफ्नो बाँच्ने रहरमाथि देशको लागि बलिदान दिने उहाँहरूको आँट र बलिदानले नै हामी आज हाम्रो अस्तित्व जोग्य होला।